नमस्ते साथीहरू। हुन सक्छ भने मेरो यो भिडियो नेपाल सरकारका केही जिम्मेवार व्यक्तिहरूमाझ पुगोस्। नेपाल सरकारको जिम्मेवार व्यक्तिहरू जस्तो बालेनजी, रविजी, सुदन गुरुङ आदि यी व्यक्तिहरूमाझ पुगोस् भन्ने मेरो चाहना छ, हैन। के भनेर भन्दाखेरि अब एउटा त यो सुनिता खड्का जसले जे पाए त्यही अहिले बोलिरहेको छ, सिधै मार्ने उसले आदेश दिइरहेको छ, अनुरोध गरेको छ नेपाल सरकारलाई, नेपाल सरकारले गर्यो भने मै आएर गर्छु भन्ने सम्मको त्यो हदको बोली उसले बोलिरहेको छ, त्यसको उपचार हुनुपर्छ। अनि यो चाहिँ त्यति मात्रै, किनभने त्यसको मैले अलग्गै भिडियो बनाएको छु। र खास गरी अब म तिनजना व्यक्ति, एउटा चाहिँ अमरेश सिंहजी जसले गगनजीलाई के अरे हराउनु भएको के अरे यसपालिको चुनावमा, अर्को दुर्गा प्रसाई अनि अर्को प्रचण्डजी, यो तिनजनाको सम्बन्धमा पनि नेपाल सरकारले कारवाही अगाडि बढाउनुपर्छ। कारवाही के भन्दाखेरि जस्तो चाहिँ कारवाही नै नभनौँ, कसैलाई कारवाही र कसैलाई चाहिँ अब अलिक खोज तलास के, खोजबिन गर्ने, खोज तलास गर्ने अनि कुरा निकाल्ने। जस्तो अमरेश सिंहजीले एकताका थुप्रै ठाउँमा अन्तर्वार्ता दिनुभएको छ, मतलब एक ट्रक हो कि दुई ट्रक, ट्रकभरि पैसा हालेर लगेको यति बजे उति बजे मसँग पुरा भिडियो छ भनेर ट्रकका ट्रक पैसाको उहाँले कुराकानी गर्नुहुन्थ्यो। ट्रकका ट्रक पैसा फलाना ठाउँमा गएको छ, यस्तो भएको छ, मसँग यसको सबुत प्रमाण छ भनेर बाकायदा उहाँले भन्नुभएको छ। ठाउँ ठाउँमा उहाँले अन्तर्वार्ता दिनुभएको छ, मसँग भिडियो छ भनेर भन्नुभएको छ। खोइ देखाउनुहोस् त भन्दाखेरि देखाउनु भएको भएन उहाँले, त्यो तपाईँहरू खोज्ने काम हो, तपाईँहरू खोज्नुहोस् भनेर उहाँले पत्रकारलाई भन्नुभएको छ। तर उहाँले खुलेआम भनेर चाहिँ भन्नुभएको छ, ट्रकका ट्रक पैसा यति बजे उति बजे यो ठाउँमा ऊ ठाउँमा मसँग सबुत प्रमाण छ भनेर उहाँले भन्नुभएको छ। अब अमरेशजी आउनुभयो र मन्त्री पनि हुनुभएको छ र झन्डै झन्डै दुई तिहाईको सरकार छ, दुई तिहाई संसदीय के अरे सांसदहरू भएको सरकार छ, एकदमै दह्रो, एकदमै दह्रो, होइन। अब उहाँसँग सोधिनु पर्यो कि अमरेश सिंहजीसँग सोधिनु पर्यो, त्यो प्रमाण ल्याउनु पर्यो, उहाँ खुब माग्नु पर्यो, सरकारले माग्नु पर्यो, त्यो भिडियोको आधारमा मागे पनि भइहाल्यो। र स्वयं अमरेशजीले पनि अब उहाँलाई के कुराको डर, डाडु पुन्यु आफ्नो हातमा, आफूले चाहेको सरकार, आफ्नै पार्टी रासोपाबाट उहाँ आउनुभएको हो र अहिले मन्त्री पनि हुनुभएको छ। र उहाँको कुरा सुने अनुसारले, उहाँको भनाइ अनुसारले यस्तो भएको छ उस्तो भएको छ, त्यस कुराको उहाँ विरोधी, त्यो गलत भएको छ भन्ने उहाँको भनाइ हो नि त। र उहाँसँग मसँग प्रमाण छ भन्नुहुन्थ्यो। अब अहिले प्रमाण लिएर आउँदाखेरि उहाँको ज्यानलाई खतरा भन्ने कुरा त आएन, किनकि आफ्नै पार्टीको व्यक्ति त्यहाँ गृहमन्त्री, बालेनजी रक्षा मन्त्री, प्रधानमन्त्री, रविजी उता सभापति, के कुराको कमी छ अब अहिले? सबैतिरबाट सुरक्षाको घेरमा हुनुहुन्छ उहाँ। उहाँ स्वयं पनि एउटा मन्त्री हुनुभएको छ, सरकारमा हुनुहुन्छ, भनेपछि गर्नु पर्यो। त्यो त नेपाली जनताको कर हो नि त, त्यो पैसा भनेको त नेपाली जनताको करको पैसा हो, जसलाई विभिन्न जसलाई थुप्रै बहानाले कता कता कुन कुन तरिकाले त्यसको चाहिँ गलत उपयोग गरेर कुनै एक ठाउँमा गएर थुपारिएको त हो। कुनै एउटा व्यक्ति अथवा चाहिँ अर्को व्यक्तिले त्यसलाई आफ्नो कब्जामा लिएर राखेको हो। उहाँसँग त्यो छ भनेर भन्नुभएको छ, त्यो प्रमाण देखाउनु पर्यो, गर्नु पर्यो, लिएर आउनु पर्यो। आएपछि त्यसको आधारमा प्रहरीहरूले खोजबिन गर्छन्, त्यसलाई निकाल्ने प्रयास गर्छन्। त अमरेशजी एक त आफू स्वयं आउनु पर्यो, उहाँ आउनु भने बालेन सरकार, धेरैले बालेन सरकार भन्न रुचाउँछन् हिजो आज, होइन? हुन त नेपाल सरकार हो, थुप्रैले बालेन सरकार पनि भन्न रुचाउँछन् उहाँका समर्थकहरूले। ल ठिक छ, जे सरकार भन्नुहोस्, आउनु पर्यो, गर्नु पर्यो। र समर्थकहरूले पनि, जति पनि रासोपा, घन्टी, रविजी, बालेनजीका समर्थकहरू हुन्छ, तपाईँहरूले पनि अब एकताका त अमरेशजीको भिडियो त हेरेको हुनुपर्ने हो जहाँसम्म लाग्छ, नहेरेको व्यक्ति त सायदै कोही होला। तपाईँहरूले पनि आवाज उठाउनु पर्यो कि, किन त्यो पैसा भनेको तपाईँ हाम्रो हो र त्यो आउनु पर्यो, राज्यको ढिकुटीमा आउनु पर्यो, ताकि अब आगामी बजेट बनाउने बेलामा त्यो पैसाको पनि त्यहाँ ठुलो त्यहाँ के अरे सदुपयोग गर्न पाइयोस्। त्यो पैसालाई राज्यको ढिकुटीमा राखेर ऋण जुन भार थपेको थपै छ त्यो भार कम गर्न सकियोस्, त्यो हुनु पर्यो। यो चाहिँ अमरेशजीको सम्बन्धमा। अब आयो दुर्गा प्रसाईजी। दुर्गा प्रसाईजीले पनि एकताका यति अरब यति करोड कति कति पैसा फलाना चाहिँ उता बाहिर कुन चाहिँ देशको ब्याङ्कमा छ, ओलीजीको फलानाको फलानाको भएर उहाँले भन्नुहुन्थ्यो, मसँग सबै प्रमाण छ, यो छ ऊ छ, सारा कुरा उहाँले भन्नुहुन्थ्यो। दुर्गा प्रसाईजीले प्रष्टै भन्नुभएको थियो, बारम्बार नै भन्नुभएको छ उहाँले, फलानाको नाममा यति, फलानाको नाममा यति, फलानाको नाममा यति भनेर बाकायदा भन्नुभएको छ एकदमसँगले, होइन? त दुर्गा प्रसाईजीलाई पनि तुरन्तै नियन्त्रणमा लिएर उहाँसँग चाहिँ कुरा अब सोध्नु पर्यो, के हो के हो त्यो हो भने त्यो ल्याउने प्रयास गर्नु पर्यो नेपाल सरकारले, जसमा अहिले बालनजी हुनुहुन्छ, अत्यन्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ अहिले, अत्यधिक शक्तिशाली, होइन? अब यति शक्तिशाली देशको प्रधानमन्त्री के अरे प्रधानमन्त्रीले पनि त्यो काम गर्न सकेन भने अरू कसले गर्न सक्छ? सक्दैन। अहिले त रामचन्द्र पौडेल राष्ट्रपति भए पनि काङ्ग्रेसको हालत त खस्ता छ, उहाँले पनि रोक्न सक्ने त अवस्था छ जस्तो लाग्दैन मलाई, हुँदैन, किनकि पार्टी नै एकदमै भताभङ्ग भएको छ अहिले त। पार्टीको तर्फबाट त्यस्तो एकदम विरोध आउने, यो आउने, ऊ आउने, त्यसले गर्दाखेरि कमजोर हुने, त्यो काम गर्न नसक्ने भन्ने कुरा त नहुनुपर्ने हो। त्यसमाथि धेरैले हर्कजीले धेरै बोल्नुहुन्छ, यस्तो छ उस्तो छ, केही पनि आउँदैन, कूटनीति पनि चाहिन्छ, बोल्ने तरिका पनि आउँछ, अलिक पोलाइटली बोल्न सक्नुपर्छ, मान्छेलाई चाहिँ एउटा कोअर्डिनेसन गर्न सक्नुपर्छ, कूटनीति जानेको मान्छे हुनुपर्छ भन्ने धेरैले कुराकानी गरेर बालेनजीको समर्थन गरेका छन्। धेरैले बालेनजीलाई त्यो रूपमा हेरेका छन्। ठिक छ, बेला आयो, अब त्यस कुराको परीक्षण हुने बेला आयो। यदि बालनजी त्यति समर्थवान हो, त्यस्तो केही हो भने कूटनीतिक पहल गरेर त्यो पैसा देशमा भित्र्याउनु पर्यो र त्यसको सबुत प्रमाणको लागि दुर्गाजीलाई ठ्याक्क नियन्त्रणमा लिएर सोध्नु पर्यो उहाँसँग कि दुर्गाजी के हो कुरा, तपाईँले यो भन्नुभएको थियो, देशको भलोको लागि नै तपाईँ बोली आउनुभएको हो, त्यस्तो हो भने अब आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, तपाईँको ज्यानको पनि पुरापुर हामी सुरक्षा प्रत्याभूति गर्छौँ, तपाईँले डराउनु पर्दैन, ल आउनुहोस् मिलेर त्यो पैसा निकालौँ, झिकाउँ नेपालमा, र आगामी बजेटको लागि एक पैसा कोहीसँग पनि ऋण लिनु नपरोस् न, र एकदम शानदार बजेट बनोस्, भयङ्कर ठुलो विकास हुन सकोस्, होइन र? त्यो पैसा त्यहाँ छ भने त त्यसको लागि नेपाल सरकारले अब अहिलेको प्रधानमन्त्री बालनजी, रविजी आदिहरूले दुर्गा प्रसाईलाई तुरुन्तै उहाँलाई लिनु पर्यो, होइन? म त्यही नै भन्न चाहन्छु। र दुर्गा प्रसाईजीले पनि अब आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नु पर्यो उहाँले। एकताका त भयङ्करै उफ्रिनु भएकै हो दुर्गाजी, साह्रै राम्रो उफ्रिनु भएको हो। यदि त्यो साँच्चीकै हो भने र बालनजीको सरकारले बालनजीको तर्फबाट त्यस्तो चाहिँ पहल भयो भने दुर्गाजीले सहयोगी भूमिका त्यो निर्वाह गर्नुपर्छ र त्यो पैसा आउनुपर्छ। अब दुर्गाजीको पनि बोलीको परीक्षण हुनुपर्ने बेला आएको छ र त्यसको लागि त्यही हो, उहाँलाई पनि डर त हुन्छ नि, होइन? डर त हुन्छ नि, यस्तो होला ऊ होला भनेर ज्यानको। त अब अहिलेको शक्तिशाली सरकारले त्यस कुराको प्रत्याभूति गर्न सक्छ, त्यो हुनुपर्छ भन्ने मेरो माग हो, मेरो भनाइ हो, मेरो बुझाइ हो, सबै कुरा हो। र त्यस्तो व्यक्ति भनेको प्रचण्डजी, जसले खुलेआम नै एकताका होइन 5000को चाहिँ म जिम्मा लिन्छु भनेकै हो त। सारा दुनियाँ थाहा छ, भिडियो पनि छ, उहाँले बोलेको भिडियो पनि छ, अरू पनि थुप्रै व्यक्तिलाई यो कुरा थाहा छ, खुल्लम खुल्ला उहाँले भनेकै हो, होइन? र यहाँभन्दा पहिला त कसैले केही गर्न सकेका थिएनन्, त्यति भन्दा भन्दा पनि अब अहिलेको शक्तिशाली सरकारले जसले धेरै कुरा यो गर्छु ऊ गर्छु यस्तो गर्ने उस्तो गर्ने भन्ने भनी आएको छ, त यो सरकारले प्रचण्डजीलाई पनि तुरुन्तै हिरासतमा लिएर उहाँको त्यो बोलीको आधारमा कारवाही त अगाडि बढाउनुपर्छ भनेको हो, खुलेआम नै भनेको हो नि त, होइन? म जिम्मा लिन्छु भनेको हो त। त जिम्मा लिएपछि सिधै हो त हत्या भन्ने लाग्यो, सिधै हत्या हो भन्ने लाग्यो। कि त त्यो हत्या होइन, त्यसलाई हत्या मान्न सकिन्न, त्यो आन्दोलनको बेलामा यस्तो भएको थियो, आन्दोलनको बेलामा यस्तो हुन्छ भन्ने किसिमको आउनु पर्यो। अदालतको तर्फबाट कहाँबाट आउनुपर्ने हो? सर्वोच्चभन्दा सर्वोच्च निकायबाट आउनु पर्यो कि के होइन भने उहाँलाई पनि नेपालको कानुन अनुसारले के हुनुपर्ने हो? मानिसहरूको हत्या गरेको दोषमा कुनै एउटा दुइटा मात्रै होइन, 5-5 हजारको त्यहाँ कुरा छ, त्यो त हुनु पर्यो नि त, होइन? त्यो त हुनु पर्यो। यति कुरा मैले भन्न चाहेँ।
अब हेरौँ नेपाल सरकारले के कस्तो गर्छ। क्रान्तिकारी काम गर्ने, यो गर्ने, ऊ गर्ने भन्ने ठुल्ठुलो कुरा भइरहेको छ। केही कदम चालिएको छ, कतिपय कदमहरू स्वागत योग्य निश्चित रूपमा देखिन्छन्, कतिपय कदमहरू अलिक कस्तो कस्तो भन्ने भइरहेको छ। अरूहरू पनि कुरा उठाउन थालेका छन्। जस्तो चाहिँ अब यो केपी ओलीजीहरूलाई उसलाई समात्नुमा अब त्यसले चाहिँ एउटा प्रक्रिया पुगेर भएन भन्ने कुरा आइरहेको छ विज्ञहरूबाट पनि। प्रतिशोध चाहिँ नहोस्, प्रतिशोध जस्तो चाहिँ नहोस्, भएपछि सबैलाई होस्, गरेको ठिक हो, राम्रो हो, तर यस्तो चाहिँ नहोस् भन्ने किसिमको चाहिँ शङ्का आशंका त्यहाँ उब्जिएको छ होइन। सबैले धेरैले त्यो कुरा उठाएका छन्। अनि यसो सुन्दा यसो सरसरी बुझ्न खोज्दा चाहिँ हो जस्तो पनि लाग्छ। अनि उहाँलाई समातियो, मलाई त खुसी छ, मलाई त ठिक लागेको छ, राम्रो, त्यो हुनै पर्थ्यो, गर्नुभयो त्यो चाहिँ त्यसको चाहिँ अब धन्यवादको पात्र हो। तर साथैमा अरू पनि र जसलाई जसलाई समातिन्छ प्रत्येक व्यक्ति कसरी चाहिँ तुरुन्तै बिरामी भएको हुन्छ, किन उनीहरूलाई अस्पताल पुर्याउनु पर्छ, त्यो अलिकति बुझ्नलाई गाह्रोको विषय के। कसरी कति राम्रो हिन्डुल गरिरहेका, उफ्रिरहेका हुन्थे, आमसभा गरिरहेका हुन्थे, ठुल्ठुलो घोक्रो फुलाइ फुलाइ कुराकानी गरिरहेका हुन्थे, भाषण ठोकिरहेका हुन्थे, ती व्यक्तिलाई समात्नु त्यो अचानक बिरामी, अनि जनतालाई त्यस कुराको जानकारी दिनु पर्दैन, एउटा जवाफदेही सरकार भएर त्यो त दिनै पर्छ नि त। कुनै एउटा व्यक्ति बिरामी होला, ओलीजी ल ठुलो एकदम वृद्ध व्यक्ति, थुप्रै खटमा के के गर्नुभयो, त्यसै पनि किडनी फेरिएको व्यक्ति होइन होला भनेर मान्न सकिन्छ। ठुलो झट्का लाग्यो, कहाँ त प्रधानमन्त्री तिन तिनपल्ट चार चारपल्ट प्रधानमन्त्री भएर एकदमै शासन चलाएर बसेको व्यक्ति, पार्टीलाई पनि त्यस्तै गरी पुरा आफ्नो कब्जामा लिएर हिँडेको व्यक्ति, कतिपय व्यक्तिले त अब के उनलाई त कसैले छुनै सक्दैन, नो वान can touch भन्ने सम्मनको बोली बोल्ने पारिदिनु भएको व्यक्ति हो ओलीजी। त्यस्तो व्यक्तिले पनि समातियो भनेपछि त झट्का लाग्यो, बिरामी पर्न सक्ने सम्भावना छ, ठिकै छ। तर अरू पनि अरू पनि अरू पनि कसरी, त्यो त हुनै सक्दैन, हुनै सक्दैन। लाटोभन्दा लाटोले पनि बुझ्छ त्यो कुरा गलत हो भन्ने कुरा। त त्यस कुराको एउटा राम्रो पुष्टि गर्न सक्नुपर्छ नेपाल सरकारले, स्पष्टीकरण दिन सक्नुपर्छ नेपाली जनतालाई कि यो हो भनेर आधिकारिक रूपमा दिनुपर्छ कि कुनै समाचारबाट यताबाट छापिएर आउनु हुँदैन त्यस्ता कुराहरू। आधिकारिक रूपमा भनिसकेपछि अनि समाचारबाट आयो भने अनि चाहिँ मानियो, अनि चाहिँ कुरा सही हो, होइन भने त उता समाचारले कसैले कसैले छापिरहेको हुन्छ, सरकारले चाहिँ आधिकारिक रूपमा केही पनि भन्दैन, त्यो गलत हो। हस् ल सबैजना मेरो नमस्ते।